च्याङवाला बोलाएको सुन्दैन। ल ल के हो त्यो?
Depression, depression.
ल guys, good morning from Pokhara lake साइडबाट है त। भ्यू हेर्दैछौँ, तर त्यस्तो चाहिँ उज्यालो छैन, हुस्सु चाहिँ छ। हामी चाहिँ यहाँ होटलमा मजाले बस्यौँ। अनि त्यसपछि चाहिँ अब एकछिनमा चाहिँ हामी यता जाने भन्ने प्लान भइरहेछ बोटिङ गर्नलाई। अनि हामी चाहिँ यहाँ भ्यू हेर्न आएको। पछाडि चाहिँ घरहरू यस्तो यस्तो छ गाइज, पोखराको यस्तो छ। यो होटलको नाम के अरे?
होटल के थियो?
के थियो होटलको नामै बिर्स्यो, राति आइपुगेँ के के भने जस्तो। यहाँ चाहिँ होटल एउटा खतरा बन्दो रहेछ है।
त्यो होइन क्या बवाल हुन्छ है, खतरा हुन्छ नि।
सही भन्छ त्यो ग्लास हालेपछि त त्यहाँ त हिरो हुन्छ।
अब त्यो त हिरो नि।
ल यस्तो यस्तै छ गाइज, नयाँ वर्षको शुभकामना छ 2083 सालको सबैजनालाई है त। अनि हाम्रो यता आउनु हुँदैछ मल्लाल सर, नयाँ वर्षको शुभकामना है। ल ह्याप्पी न्यु इयर। ल यस्तो यस्तै छ, सिन चाहिँ दामी छ गाइज। ल हामीहरू बिहान निस्क्यौँ होटलबाट, अनि यसो बिहान मन्दिर पनि जाउँ अनि यसो बोटिङ पनि गर्नुपर्छ भनेर चाहिँ हामीहरू त्यहाँबाट लाग्यौँ। अनि त्यहाँको सिनहरू पनि यस्तो दामी, अनि मन्दिर त झन् बवाल कुरै नगरौँ तालबारै। अनि हामीहरू एकछिनमा चाहिँ अनि हामीहरू चाहिँ अब बोटिङ गर्नुपर्छ भनेर त्यो अहिलेको यो के चलेको रहेछ नि यो काइकिङ भन्ने चाहिँ हामीले चाहिँ गर्ने भन्यौँ। अनि सबैजनाले चाहिँ गर्ने प्लान गऱ्यौँ। अनि त्यसपछि हामीहरू चाहिँ रेडी हुँदै थियौँ। काइकिङ है, ल ठिक छ है केटा, नाच है केटाहरू नाच है। यहाँ च्याङबारो के के प्र्याक्टिस, यो चाहिँ यसमा राखेर सेफ्टीको युज भयो। यो चाहिँ मोबाइल राख्ने भयो, वाटरप्रुफ होइन।
त्यो मोबाइल राख्ने वाटरप्रुफ एउटा दिनु न मलाई।
अनि ट्याक्क यस्तो भयो, त्यहाँ यस्तो छ। म चाहिँ यता छु, अनि साथी यता छ। ए रेडी भएको छ। Happy birthday to you. ल ह्याप्पी बर्थडे पनि हो, अनि आज न्यु इयर पनि हो, सबैलाई न्यु इयरको शुभकामना है गाइजहरू। ल
अब यसो पोखरा गइसकेपछि त यसो अब त भाइब त हान्नु पऱ्यो। अनि यसो प्याडल त्यो डुङ्गाको प्याडल बोक्दै म चाहिँ यसो भिडियो बनाउँदैतिर लागेँ।
यहाँ चाहिँ सिकाउँदैछन् यताबाट यता, यताबाट यता जाने भनेर है त गाइज। ल है यस्तो यस्तै छ गाइजहरू, यहाँ बसिरहेछन् सट्ठ लाएर है।
अगाडि जाँदा तपाईँले के गर्नु पऱ्यो, दुवै साइडतिर वान बाई वान चलाउने, यसो गर्नु भने अगाडि जान्छ होइन।
के हेरे हो, के हेरेको? ल यहाँ ह्यान्डले प्लसले टारेर। अब हामी रेडी भएर चाहिँ अब पालो पालो को जाने भनेर चाहिँ हामी रेडी हुन थाल्यौँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो बोटिङ सुरु भयो गाइज। साथी चाहिँ यहाँ के अरे यसको नाम के अरे?
यसको काइकिङ कि के भन्छ?
काइकिङ होइन, यो गर्दैछन् केटाहरू आफ्नै ताला छ। म चाहिँ यता छु गाइज है त। ल साथी मिसिने भीमे आइज।
ओए भिमे, I miss you ओए।
हामी चाहिँ मन्दिर त्यहीँबाट दर्शन गरेर अनि ट्याक्क लाएर आउँ। साथी यहाँ चाहिँ आउँदैछ ट्याक्क लाएर। अब हामी चाहिँ बिस्तारै बोटिङ गर्दै गर्दै अब यहाँबाट फर्किन्छौँ है त। यस्तै यस्तै सिन चाहिँ। ल साथी बोटिङ मजाले गरिरहेको थियो। अनि एकछिनमा मैले मोबाइल चलाएको थिइनँ, त्यो बेला साथी त लम्म पानीमा डुबेको अनि फेरि फुत्रुक्क निस्क्यो माथि। अनि श्वास सुसु गर्छ, कहिले खोक्छ, डरै लाग्दो, मलाई त मुनि नै तान्यो भन्छ हँसाएर। अनि तर बल्ल बल्ल अरू बोटिङ गर्ने दाइहरू दिदीहरू आउनु भएको थियो, अनि हामीलाई अलिकति सहयोग गर्नुभयो। जे होस् साथी चाहिँ जे होस् त्यो लाइफ गार्ड नभइदिएको भए त अब डुब्ने चान्स पनि हाई हुन्थ्यो होला होइन। तर त्यो लाइफ गार्डले चाहिँ धेरै धेरै बचाउने रहेछ, त्यही भएर सेफ्टी गार्डहरू लाएर चाहिँ यसो बोटिङ गर्नु होला, नत्र मेरो साथीको जस्तो हाल हुन्छ। फेरि मेरो साथी तर्सेर चाहिँ खै किन तर्स्यो हौ, लम्म मुनि तान्यो भन्छ। अब के भयो त्यो चाहिँ एकछिनमा चाहिँ हेर्नु होला साथीको रियाक्सन कस्तो आउँछ है त गाइस। अनि हामी चाहिँ त्यहाँबाट साथीहरूलाई सकुशल निकाल्यौँ।
अनि दिदीहरूले नि हेल्प गर्नुभयो, ल धन्यवाद। अनि पछि एउटा बोटिङमा पनि एउटा भाइले हेल्प गरेको थियो, त्यो भाइलाई पनि धेरै धेरै धन्यवाद। जे होस् लाइफ गार्ड नभइदिए चाहिँ गाह्रै पर्ने रहेछ भन्ने बुझ्यो हुन्छ है त गाइजहरू। कि अब पौडी खेल्न पुरै आउनु पऱ्यो, जस्तो पौडी खेल्ने भयो नि मान्छे मर्या भन्ने यस्तो कहानी सुनेको छ नि, त्यस्तै हो गाइस। त्यही भएर सेफ्टी गार्डहरू लाएर चाहिँ बोटिङ गर्नु होला, नसक्ने मान्छेलाई गाह्रो हुन्छ है त। ल गाइस, अब मेरो साथीको रियाक्सन हेर्नु होला है त। ओए यता हेर त, फाइनल्ली रेस्क्यु भयो ल। ऊ ब्रदरले है रेस्क्यु गर्दैछ ल।
हेरौँ न हालत।
झन्डै मलाई सित लडाइदियो सालेले। रेस्क्यु गरेँ ल, उहाँ रेस्क्यु गर्दा गर्दा गर्दै यता ल्याएको।
ल भिडियो सेल्फी आन।
पखै छट सातो उडाइदियो मैले। लडेको नि खिच्न पाइएन।
म त झन् आफै सातो गएको मुला मेरो।
हेर यो ताल यस्तो छ यार, रेस्क्यु भयो पुरै भिजेको छ।
ए पुरै भिज्यो रे।
आज यसले माछा मार्यो, फेवा तालमा माछा मार्यो गाइस। यहाँ फेवा तालमा रेस्क्यु गऱ्यो, डराएर हैरान भएको थियो। बल्ल बल्ल मैले नआत्ती भन्दा नि आत्ति आँता आत्तिन्छ नि त, पुरा गहिरो छ नि त यो है। अब यस्तै हो। ल यता हेर साथी, ल रेस्क्यु नि भयो। ल मोबाइल चाहिँ भिजिएको छ, अब खोलिन्छ खोलिँदैन थाहा छैन।
गर्दा के
ल यस्तै छ है। ल गाइस, ल सेफ राइड है। यो बोटिङ चाहिँ सेफ बोटिङ गरौँ होला, त्यही हो। ल ल के भन्नु छ?
केही भन्नु छैन।
पक्क ल
सेफ्टीलाई के भन्छ अरे? Safety is safety first care है। सेफ्टी चाहिँ चाहिन्छ है। फेरि यो हिरो बनेर पौडी खेल्न आउँछ भन्यो भने त स्वाहा राम्रो छ त्यो हुन्छ।
डुब्यो नि त। ल ल उड्यो म्याउ पानीमा। यता हेरौँ न, बोल्दै थियो म यहाँ बोल्दै थिएँ,
पोखरा आउँदा सबै घुम्न जाने होइन, तर बाइक चाहिँ पुग्नु पऱ्यो। हिँड्नेमाबाट हुँदै हुँदैन होइन।
यहाँ उक्लिहाल्छ नि
यति त म एक गियर हालिहाल्छु नि।
डिप्रेसन भन्दा यहाँबाट बाइक जाँदैन नि त।
लैजाउँ त्यसो भए।
कस्तो हुँदैछ यात्रा पिस प्यागोडाको?
यात्रा ठिकै भइरहेछ त, पानी पर्ला पर्ला जस्तो छ अहिले चाहिँ। ठिकै भयो, दिनभरि सुत्यो बस्यो, अब बेलुकातिर घुम्ने हो।
जब पऱ्यो राति अनि के भने जस्तै होइन है। यिनीहरू आफ्नै ताल छन्, हामी तिनजना चाहिँ आफ्नै तालमा गफ गर्दै हिँड्दैछौँ गाइसहरू। ल ल हिँड्दैछौँ। बर्थडे बोय हो फेरि, बर्थडे बोय है, सबैले ह्याप्पी बर्थडे भन्ने हो त।
हेलो गाइस,
मेरो भ्लग को कोले हेरेको छ।
thank you भनिदिन्छु यहाँबाट अहिले है।
ल
जसले भन्छ अहिले गएर यहाँबाट thank you.
ल धन्यवाद धन्यवाद है त। ल ल जाँदैछौँ हामी, हिँड्ने गाह्रो। ऊ त्यो चाहिँ सही रहेछ क्या, ढुङ्गामाथि बनेको चाहिँ है।
यहाँको हो,
ऊ त्यो ढुङ्गामाथि बनेको सही छ नि त। ल अलि माथि गएर भेटौँ ल साथीहरू। ल यो पिस प्यागोडा के भन्छ यसलाई?
विश्व शान्ति स्तूपा,
ल विश्व शान्ति स्तूपा
विश्व शान्ति स्तूपा नि आइपुग्यो। 2083 सालको वैशाख 1 गते होइन त?
है त।
कस्तो फिल भइरहेछ
ए डेन्जर रमाइलो भएछ नि, आयो घुम्यो हेऱ्यो के रहेछ भनेर।
है?
आउनु त पहिला नि एकचोटि आएको हो, अब माथि शिवको उस ठाउँमा चाहिँ गएको छैन। यो त धेरै राम्रो
बेलामा गइदिउँ भन्ने कुरा हो होइन त?
हो नि।
ठिक छ ल। हाम्रो टोलीहरू कता कता पुग्यो?
जाँदै जानु
सब आफ्नो पहरामा छन्।
जुत्ता खोल्नु पर्छ भन्ने होला नि। ल यता हेर्दै सानो भाइ, हेलो भनिदेऊ, यस्तो बाई गरिदेऊ।
अब हेर्न ल नगर्ने
चेन्ज छैन मसँग क्यास त छ कि छैन नि?
मुनि चप्पल खोलेर अनि माथि
हेलमेट सेलमेट कहाँ राख्ने त?
हेलमेट लिएर जानु पाइहाल्यो नि।
ऊ यहाँ रहेछ त।
अनि टक्क त्यहाँ घुम्नुपर्छ गाइस। अनि दायाँ बायाँको सिन अहिले त हुसुलाहरू केही देखाएको छैन, यस्तो यस्तै छ है त। कस्तो भइरहेछ त यात्रा?
छ तर के रमाइलो छ।
केटाहरू यता घुमेर अब घर फर्किँदैछन्।
नो भिडियो भन्ने थाहा छैन।
गाइस हामी चाहिँ पिस प्यागोडा घुमेर साथीहरू यहाँ लस्सी खान बसिरहेछन्। अनि अब टार्गेट चाहिँ यहाँ, यसको नाम के अरे? फिम्दी के अरे? त्यसको नाम के कोट रे?
पुम्डी कोट, पुम्डी कोट।
पुम्दी, पुम्दी कोटमा जाँदैछौँ शम्भु भाटामा है त गाइस। हजुर शम्भु यहाँ छ। अब हामी यहाँ मुनि छ, बाइकहरू चाहिँ यता पार्किङ गरेको छ। त्यहाँबाट यो बाटो हुँदै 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 घुम्दै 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 गएर यो बाटो हुँदै हुँदै त्यहाँ जान्छौँ। ल ए लस्सी खाँदै है गाइसहरू, हामी चाहिँ ल चियर्स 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 चियर्स। ल मिठो छ यार। ल हुसुला चाहिँ के देखाएको छैन है गाइसहरू।
जाँदैछ भाइ। भए पनि झिल्के हुँदो अहिले पो बुढो भए। ठाडो स्वारो रे स्वारो।
हामीहरू चाहिँ रमाइलो गर्दै गर्दै अनि पिस प्यागोडाबाट चाहिँ अनि हामीहरू चाहिँ माथि अहिले त्यो भाइरल शिवको मूर्ति भएको ठाउँतिर लाग्यौँ पुम्दीकोटमा।
गाइजहरू हामी चाहिँ आइसक्यौँ पुम्दीकोट। ए शम्भो, हर हर महादेव। साथी जाँदैछ। जय शम्भो।
जय शम्भु, हर हर महादेव। हैट।
जय शम्भो,
केही न केही दान र सहयोग अवश्य गरौँ। निर्माण तथा व्यवस्थापनमा सहभागी।
गाइज हामी चाहिँ अहिले पुम्दीकोटमा छौँ। शिवको भगवान् यस्तो बनाएको छ स्ट्याचु, अनि माथिपट्टि चाहिँ शिवलिङ्ग यता छ। अनि हाम्रो जय शम्भो भोलेनाथ हर हर महादेव की जय। ल है त हामी चाहिँ अहिले पोखरा पुम्दीकोटमा छौँ। अब यहाँबाट फर्किन लाग्यो है त। ल गाइज, ल जय शम्भो फेरि एकचोटि वान सेकेन्ड घर जानु अगाडि है त। जय शम्भो भोलेनाथ हर हर महादेव। ल है त गाइजहरू डेभिड्स फलतिर है त पोखरा। यहाँबाट चाहिँ चमेरा गुफा जाने महेन्द्र गेट, त्यसको अपोजिट चाहिँ डेभिड्स फल छ है त। ल यस्तो यस्तो छ यहाँ चाहिँ बाटो। के हेर्दै केटा हो, के हेर्दै? गुफा हेर्दैछ नि यहाँ।
म त गुफातिर है साथी।
छ गयो है गाइस। अब डर लाग्दो छ गुफा जाँदैछौँ है। यता हेर्छ साथी, बाइक अरे साथी। के अरे साथी?
गुफातिर छिर्दैछु गाइस।
हामी गुफातिर जाँदैछ गाइस। म जान्छु ल, मेरो खिच्नु पऱ्यो।
ल जा साथी, ल ल
अलिकति गएको छ।
मोटर त ठिक साइज छ या।
यहाँ त पाइन्छ।
मन्दिर के लाग्नु जाँदैछु है गाइस। हामी चाहिँ यो महेन्द्र के होइन ल बरु यहाँ चाहिँ चिसो रहेछ है।
अझ अहिले त गर्मी भएको।
ओए।
हर हर महादेव। होइन कि यो चाहिँ अचम्म हो है, यो पनि अचम्म हो नि, एउटा हिसाबले त धेरै अचम्म हो नि यो।
हो ए यो
ए यहाँ त अहिले पानी नै छैन, कत्रो पानी हुन्थ्यो।
यहाँ पुरै भरिन्छ होला है यो त।
आ बाँचिर भने यहाँसम्म जानै सकिँदैन भने त्यस्तो हुन्छ क्या।
ए हामी चाहिँ यहाँनिर छौँ, साथी छ यता। यहाँ मुनि गएर डेभिड फल हेर्छ अरे, यताबाट यता माथि छ है त। ल जानला त्यहाँ लहाट्यो भने के गर्ने?
भाग्ने।
ल बोल्दैन नि यार,
भाग्ने हो कि?
बोल्दै बोलेन यार, डिप्रेसन, त्यो डिप्रेसनै हो। च्याउला औ त्यताबाट ठुलो नाग आउँछ है,
भाग्नुपर्छ यार।
ल ल छिटो छिटो भाग भाग भाग, नाग आउँछ पछाडिबाट सब भाग्यो यार।
भागो भागो
सर्प आउँछ अरे दिदी त्यहाँ त। हजुर दिदीहरू सब तर्सिरहेको छन् क्या। यस्तो छ, पानी छ, गाह्रो छ हिँड्नलाई। यो गेट लगाइदिउँ न, कोही जाँदैन। सुकुललाई बन्द भनिदिनु, त्यही गेटमा बस्ने। शिवलिङ्ग छ, खिच्न पाउने छ। केही देख्दैन है राज सर, यता हेरौँ न, कहाँ जानु लाग्यो? डर लाग्छ नि यस्तोमा जानु हुँदैन।
त्यहाँ गाईले दुध दिन्छ रे।
हो ल
50 रुपियाँ तिरेको 2 लिटर लिएर जाने हो।
ल ल 50 लिटर लिएर जाने कति तिर्नुपर्छ नि?
50 रुपियाँमा 2 लिटर पाउँछ।
ए ए गाई यहाँ यस्तो
यहाँ सिसाउँछ।
गाई के भन्छन्? दुध दियो भन्दैछ नि,
दुधै सकिस अरे।
दुधै सकिसक्यो गाईको त। ल यहाँ दुध दिनु लाग्छ र। ल महेन्द्र केभमा यहाँ काँच खिच्छ अनि यहाँबाट थुनबाट दुध आउँथ्यो है यहाँ चाहिँ। ल यस्तो छ गाई चाहिँ, यस्तो यस्तो छ। को को आउनु भएको छ कमेन्ट गर्नु होला। ल यसरी निस्किनुपर्छ माथि है त।
यात्राको क्रममा हाम्रो फोटो चाहिँ यस्तो यस्तो छ, हेर्नु होला साथीहरू है त। जो जो छुटिनु भएको छ अर्को फाइनल भ्लगमा तपाईँहरूको फोटो फर्स्टमै आउनेछ है त। ल वेट गर्नु होला फाइनल भिडियोको लागि।
ल गाइस, हाम्रो चाहिँ टक्क लाएर होइन पोखरा गएको यात्रा अब करिब करिब सक्यो भन्दा नि चाहिँ अब भोलि बिहान चाहिँ हामी के अरे ढोरबाराई जान्छौँ अनि अर्को छम्ली जान्छौँ है गाइस। त्यता गएर भेट्नुपर्छ है गाइस। अहिलेलाई चाहिँ टाटा बाई बाई। ब्यानिस्टर भ्लग चलाउँदैछ, म चाहिँ पछाडि छु है गाइस। मेरो ढाड दुखेर हो, मैले चाहिँ खास गरी बाइक नचलाएको, यस्तो दुखेर कि अहिले त काइकिङ कि के गरेको फेरि पोखरीमा झऱ्यो, फेरि झरेपछि उठ्नलाई यति गाह्रो यति गाह्रो। ओएमजी पानी आयो क्या हो। ल गाइस
के गर्नु गाइस, गाह्रो छ, साथी डुबिहाल्यो, झन् मलाई लडाइदिनु गाह्रो यस्तै हो।
डुब्यो। ल guys, see you Pokhara, bye bye. ल बाई, सी you guys.